साथीहरू, ज्यादा पर्दैन है, तपाईँहरूको एक एक रुपियाँ सहयोगले पनि कसैको जान जीवन दान हुँदैछ है। ल है, यहाँनिर बाटो अगाडि आएर बसेको छ है। कृपया तपाईँहरूले एक एक रुपियाँ भए पनि हालिदिनुहोस् होला है। तपाईँको एक रुपियाँले कसैको जीवन दान त पाउँदैछ है। यहाँनिर यस्तो प्रकारले बसिराख्नु भएको छ है हाम्रो चेलीबेटीहरू। यहाँनिर हाम्रो सुभाष भाइ हुनुहुन्छ है। यस्तो पानी सानी नभनिकन हेर लु, पानीमा पनि हाम्रो गाउँको दिदीबहिनीहरू है कसैको जीवन बचाउनुको लागि यहाँ बसिरहेको छ है। बिचाराहरू है घाम पानी केही नभनिकन यहाँनिर बसिरहेको छ है। यस्तो भिडमा हेरिहाल्नुहोस्, कसैको जीवनदानको लागि है हाम्रो गाउँको चेलीबेटीहरू खटिरहेको छ। ल त साथीहरू है, हाम्रो बिमारीको निम्ति चाहिँ यहाँनिर पनि चन्दा उठाउनु बसेको छ है। यहाँ चाहिँ बिमारीको चन्दा हाम्रो सुभाष भाइको लागि चन्दा उठाउनु बसेको छ है। कृपया जतिजनाले पनि यो भिडियो हेर्नुहुँदैछ, कृपया 1 रुपियाँ 2 रुपियाँ भए पनि हालिदिनुहोस् है। ज्यादा पर्दैन, तपाईँले 1 रुपियाँ नै हालिदिनु भने पनि धेरै हो। यहाँ हेर्नुहोस् लु, यहाँ अर्को ग्रुप यहाँनिर छ। तपाईँहरूले ज्यादा पर्दैन, एक एक रुपियाँ हालिदिनु भयो भने धेरै हो। सुभाषको निम्ति उठाएको रकम यहाँ कलेक्सन हुँदैछ है।
बिबिसको पैसाहरू उठाऊ ए बिबिस ए त्यसो फोटो नहाल्देऊ। तपाईँहरूले त एकै दिनमा 21,000 उठाउनु भएछ, हामीलाई चाहिँ 21,000 उठाउनु एक महिना लाग्छ भनेको नि हौ।
हो ल त है गाइस है, यो बजारबाट उठाएर लिएको रकम यहाँ सम्पूर्ण टिमहरूले गन्ती गर्दैछ है।
के सक्छौँ रे? एक महिना लाग्छ अरे उनीहरूलाई।
तपाईँहरूले दिएको योगदान र यो राशि कहिले पनि खेरो जाँदैन। सम्पूर्ण टिम भएर यहाँनिर एक मुष्टमा गन्ती हुँदैछ है गाइस। यो चाहिँ हो सबले यसरी है हाम्रो बिमारीको निम्ति आएको रकम चाहिँ है एकदम गडबड नगरिकन सबले मिलाएर हाम्रो समाज भवनमा आएर यसरी कलेक्सन गरेर कति भयो के भयो सबै हिसाब किताबहरू राख्ने गर्छ है।
नमस्कार है। आज यो जसरी रकम उठाइरहेको छौँ हामीले है, बजारमा गएर यो हामी किशोर सङ्घ समाजका सम्पूर्ण सदस्यहरू दिदीबहिनीहरू गएर उठाइरहेका छौँ। यहाँ कतिजनाले बट्टा हल्लाउँदै हामीले मागेको छैनौँ र यहाँ हामी गीत गाउँदै हामी त्यस्तो खालके गीत गाउनु हाम्रोमा त्यो खालके सामग्री पनि छैन। हामीलाई पैसा चाहिएको छ, बिमारी एकदमै स्वास्थ्य ठिक छैन र उसको लागि एकदमै छिटो अपरेसन गरेर उसलाई जाति बनाउनु हेतुले हामीले 10 रुपियाँ पाइ पाइ गरेर पैसा उठाइरहेका छौँ है। र अन्य कतिजनाहरूले त्यो प्रकारले भनिरहेको रहेछ, प्लिज त्यस्तो कमेन्ट नगरिदिनु होला है।
गाइस यही छ हाम्रो चाहिँ, यसरी पैसा उठाएर लिएर आएर चाहिँ समाज घरमा आएर चाहिँ यसरी काउन्ट हुन्छ हाम्रो चाहिँ पैसा कति उठ्यो। सबैजना कमिटी बसेर बिमारीको निम्ति खटिएको हो। यो कसैको मनोरञ्जनको लागि होइन, कसैको जीवनदानको लागि खटिएको रकम हो यो। हाम्रो 1 रुपियाँ पनि हेनामेना हुँदैन यो एकदमै।
कतिले भन्छ यो चाहिँ एउटा बिजनेस भयो अरे होइन, कसैले चाहिँ गति देखाउँदैन बट्टा मागेर चाहिँ बजारमा क्या, हामीलाई पनि लाज लाग्छ बट्टा मागेर प्लिज दिनुहोस् न भने। यो बिजनेस होइन, यो एकदम मान्छेको मजबुरी हो। कमानमा 250को रोज हुन्छ, त्यो 250ले नानी पढाओस् खाओस्। यो घरको कन्डिसन यति साह्रो थियो, कसैलाई हामीले यस विषयमा भनौँ भनेको थियो, तर किनभने हाम्रो समाज पैसा एकदमै छिटो चाहिएको छ। कतिवटा फाउन्डेसनहरू छ, उनीहरूले गरिदिनुहुन्छ, तर के भने उनीहरूकोमा एकदमै बेसी थाँती हुन्छ होइन, टर्न पर्नुपर्छ हामीले। त्यस कारण चाहिँ हामी समाज आफै म्युनिसिपालिटीलाई रिक्वेस्ट गरेर चाहिँ यो पैसा रकम गर्दैछौँ होइन। यो कुनै हामीले यो रहरले होइन, हामी एकदमै मजबुरी छौँ, तर तपाईँले प्लिज बुझिदिनुहोस्। यसरी हेर्नुहोस्, यसरी कल्ला गरेर यसरी घर बार सबै आफ्नो काम छोडेर यस्तो दुःख गरिरहेको छ। यो कुनै बिजनेस होइन, हाम्रोमा कसै गीत गाउने ट्यालेन्टहरू पनि छैन कमान बस्तीमा, त्यही हो, कसैको भोइसहरू राम्रो हुँदैन। प्लिज राम्रो कमेन्ट दिनुहोस्, बिमारीलाई राम्रो राम्रो कमेन्ट गरिदिनुहोस्, जसले कलेक्सन गरिदिनु भयो उहाँलाई राम्रो कमेन्ट दिनुहोस् है। Thank you.
यसरी नै हाम्रो सम्पूर्ण टिमहरू लागि परेको छ है। समाजको सदस्यगणहरू है, समाजको पदाधिकारीहरू र हाम्रो गाउँले सबै चेलीबेटीदेखि लिएर गाउँले सबै लागि परेको छ बिमारीको लागि है। र प्लिज तपाईँहरूले नेगेटिभ कमेन्ट नगरिदिनुहोस् होला, किन हाम्रो एउटा मजबुरी हो है, एउटा कमान बस्तीको मान्छेको मजबुरीले गर्दाखेरि यस्तो प्रकारले रकम उठाउनु परेको छ है। र अहिलेसम्मको टोटल रकम तपाईँको मेरो थ्रुबाट, तपाईँ समाजको थ्रुबाट, गाउँलेको सम्पूर्णको थ्रुबाट र बजारमा जुन डोनेसन उठाएको छ है, टोटल रकम चाहिँ 4,28,433 रुपियाँ उठिएको छ टोटल पैसा है। यो पैसाले पनि बिमारीको इलाज पुगेको छैन अझै पनि है, अझै रकम लाग्ने भएको छ। त्यो कारणले गर्दा जतिजना पनि सहयोगीदाताहरू हुनुहुन्छ है, प्लिज तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्छ है। र जसले दिनु चाहनुहुन्छ उहाँले दिनुहोस् है। यदि दिनु नसक्नेहरूले त्यस्तो नेगेटिभ कमेन्ट उठाउनेहरूलाई नाना किसिमको नभनिदिनुहोस् है, किनभने उहाँहरूले जोस र जाँगरले एउटा मान्छे बचाउने अभियानमा लागि परिरहेको छ है। अन्त उहाँहरूलाई त्यस्तो नेगेटिभ कमेन्ट आयो भनेदेखि है उहाँहरूलाई मनमा लाग्छ भन्ने हेतुले गर्दाखेरि चाहिँ प्लिज तपाईँहरूले नेगेटिभ कमेन्ट केही नगरिदिनुहोस् होला है। भरसक भयो भनेदेखि निहालेर हेरिदिनुहोस् होला, बिमारी के कारणले भयो, कसो भयो, बिमारीको लागि किन चन्दा उठाउँदैछ, कुन जग्गाबाट उठाउँदैछ, के कारणले उठाउँदैछ, त्यो राम्रोसँगले सोधीखोजी गर्नु सकिन्छ है। तर नेगेटिभ कमेन्ट प्लिज नगरिदिनुहोस् होला। हाम्रो पनि एउटा मजबुरी है, हाम्रो गाउँलेको एउटा मजबुरीले गर्दा मात्रै उठाएको है। ल यति भन्न चाहन्छु, धन्यवाद।